आफू र सरकार नै चौतर्फी घेराबन्दीमा पर्दै गएपछि प्रधानमन्त्री शाहले नयाँ रणनीति बुन्दै गएका छन्। धान बाली लगाउने मुख्य सिजनमै किसानलाई मल दिन नसकेपछि कृषि मन्त्री फिल्डमा निस्कन नसक्ने अवस्था बनेको छ। मन्त्रीहरूलाई ठाउँ ठाउँमा कालो झण्डा देखाउन थालिएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेललाई चितवनमा कालो झण्डा देखाइयो। यता प्रतिपक्षी दल राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही आफ्नो पदीय मर्यादा नै भुलेर एमाले अध्यक्ष केपी शर्मा ओलीकै शैलीमा सरकार विरुद्ध खनिएका छन्, जुन हेर्दा र सुन्दा लाजमर्दो छ।
आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ। म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो, त वडा अध्यक्ष जितेर आइज न। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो। तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन? यो देश तिमीहरूको मात्रै हो? तिमीहरूको जस्तो गाँजा खाएर हिँडेको छैन, तिमीहरू जस्तो सहकारी ठगेर हिँडेको छैन, तिमीहरूको जस्तो टिओबीको ग्याङ बोकेर हिँडेको छैन। लडेर आएको हिजो पनि अझै पनि लड्छु।
बालेन शाह नेतृत्वको सरकार विरुद्ध प्रतिपक्षी दलहरूले चौतर्फी घेराबन्दी नै गरेका छन्। सरकार विरोधी स्वरहरू प्रतिपक्षी दलहरूले सडकदेखि सदनसम्मै चर्को बनाउँदै लगेका छन्। यसको नेतृत्व एमाले अध्यक्ष ओलीले गरिरहेका छन्। हरेक दिन कुनै न कुनै कार्यक्रममा पुग्ने ओलीले दुई शब्द सरकारको विरोधमा खर्चिन छुटाउँदैनन्। आफ्ना विरोधीको उचितो काट्ने स्वभावका ओलीले सरकार बनेको 4 महिनामै सबै कुरा बिग्रिसक्यो भन्ने भाष्य निर्माण गर्न खोज्दै सरकारले कानुनी राज स्थापना गर्नुको सट्टा समाज भाँड्ने, बिथोल्ने, समाजमा अराजकता मचाउने र कानुन उल्लङ्घन गर्ने कामको नेतृत्व गरिरहेको आरोप लगाएका छन्।
अहिले बनेको सरकार, अहिले भएको परिवर्तनको प्रारम्भ नै मान्छे मार्ने, मराउने, षड्यन्त्र गर्ने, त्यो षड्यन्त्रबाट सुरु भएको छ। त्यसलाई बहाना बनाएर, आधार बनाएर आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, आतङ्क सिर्जना गर्ने, फलानाको घर जलाउँ भनेको छ, कुद्या छ, उता जलाउँ भनेको छ, कुद्या छ, राज्यको अनुपस्थिति छ र अराजकता बेलगाम छ।
शाही र ओली मात्रै होइनन्, हर्क साम्पाङदेखि नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेस सभापति गगन थापासम्म सरकार विरुद्ध खडा भइरहेका छन्। नेपाली कङ्ग्रेसका सभापति थापाले वर्तमान शाह नेतृत्वको सरकार विधि र प्रक्रियाभन्दा परिणाम दिन्छु भन्दै कानुन विपरीतका काम गर्न उद्यत रहेको र सरकारलाई लाइफभन्दा लाइकको चिन्ता रहेको भन्दै टिप्पणी गर्दै आएका छन्। आफ्नै पार्टीको आन्तरिक किचलोले शिथिल बनेका थापा आफू हुँदा सबै ठिक थियो, अहिले देश डुब्न लागे जस्तो गरेर सबै बिग्रिएको देख्न थालेका छन्। यदि सरकारले बाटो बिराए सदन र सडक सबै ठाउँबाट प्रतिकार गर्ने चेतावनी नै उनले दिएका छन्।
नेपालको सन्दर्भमा हामीहरू डेमोक्रेसीको कुरा तलमाथि हुने कुरामा नेपाली कङ्ग्रेसलाई त्यो स्वीकार्य हुन्न। त्यसको लागि हामी सदनमा, सडकमा जहाँ जहाँ लड्नु पर्यो, लड्नुपर्ने ठाउँमा लड्छौँ। त्यति ताकत हामी राख्छौँ, त्यति क्षमता हामी राख्छौँ। हामी काङ्ग्रेस पार्टी हो, हाम्रो जिम्मेवारी पनि हो।
यो त बालेनलाई प्रतिपक्षको घेराबन्दी भयो, तर उनलाई आफ्नै पार्टीभित्रको असहयोग घातक हुने देखिन्छ। पार्टीको विधान नै संशोधन गरेर सभापतिलाई चित्त नबुझे संसदीय दलको नेता परिवर्तन गर्न सक्ने शक्ति दिँदा उनी चेपुवामा परेका छन्। भविष्यमा दायाँ बायाँ भएको खण्डमा प्रधानमन्त्री पद नै धरापमा पर्ने देखिन्छ। त्यसैले रासोपा सभापति रवि लामिछानेले पनि सरकार चलाउन बाहिरी रूपमा सहयोग गरे जस्तो देखिए पनि भित्रभित्रै बालेनमाथि तरवार झुन्ड्याएका छन्। अर्कोतिर प्रधानमन्त्रीको सचिवालय नै बदनाम हुँदा सरकारमाथि नै ब्याकफायर भएको छ। विभागीय मन्त्रीहरूसँग पनि दूरी बढ्दै गएको देखिन्छ, जसले गर्दा सरकार सञ्चालनमा कठिनाई उत्पन्न हुन सक्छ।
अब मुख्य कुरा चाहिँ रवि र बालेनकै चाहिँ डिस्टर्बेन्स छ उनीहरू बिच, त्यो दुई मत रहेन। मैले अघि भने जस्तो रविजीले पार्टी हाँक्ने त्यो बालेनको नेचर अनुसार उहाँ भ्याड्याङ्ग भएर पार्टी नै प्रधानमन्त्री पदबाट राजीनामा दिएर हिँड्न सक्ने खालको मान्छे पनि हो।
त्यो कुन लेभलको हो त्यो चाहिँ?
त्यस्तो मुडमा त्यही ट्र्याकमा पऱ्यो भने तर उहाँलाई सल्लाहकारहरू छन्, ती सबले बचाएर राख्ने हो होइन।
प्रतिपक्ष र आफ्नैको घेराबन्दीमा परेका शाहले यो चक्रव्यूह तोड्न नयाँ रणनीति बनाएका छन्। निकट भविष्यमै कोर टिमदेखि मन्त्री परिषद नै फेर्ने तयारी गरेका छन्। आफै फिल्डमा उत्रिएर सबै सरकारवालाहरूसँग संवादको ढोका खुल्ला गरेका छन्।
आफू र सरकारप्रति अविश्वास गरेकाहरूसँग विश्वास आर्जन गर्न छलफलको दायरा बढाउँदै लगेका छन्। झन्डै 2/3 बहुमतको बलियो जगमा उभिएको सरकारका लागि प्रतिपक्षी दलहरूको सडक र सदनको विरोध स्वाभाविक लोकतान्त्रिक अभ्यास हो। तर प्रधानमन्त्री बालेन शाहका लागि मुख्य खतरा प्रतिपक्ष भन्दा पनि आफ्नै दलभित्रको आन्तरिक कलह, सचिवालयको गैरजिम्मेवारीपन र सहयोगी शक्तिहरूको अविश्वसनीय जग बन्न पुगेको छ। सरकार सञ्चालन केवल यस्तो प्रचारबाजी वा क्षणिक लोकप्रियताका भरमा चल्न सक्दैन। यसका लागि सुशासन, कानुनी शासन र परिणाममुखी डेलिभरी अनिवार्य शर्त हुन्। यदि प्रधानमन्त्री शाहले तत्कालै मन्त्री परिषद पुनर्गठन गरी कुशल टिम निर्माण गर्न र सहयोगी दलहरूसँगको अविश्वास चिर्न सकेनन् भने आफ्नै राजनीतिक सहयात्रीहरूको चक्रव्यूहमा पर्न सक्ने खतरा छ। यसकारण प्रधानमन्त्री शाहले यो चक्रव्यूहबाट बाहिर निस्किएर सशक्त हुन खोपीमा बसेर होइन, बाहिर निस्किएर नयाँ रणनीति चाल्नुपर्ने देखिन्छ।